जथाभावी सवारी सञ्चालन इजाजत दुर्घटनाको बन्दैछ कारण। यात्रीको चाप अद्यावधिक नगरी सडकमा गुड्ने सवारी इजाजत जारी गर्दा दुर्घटनाको जोखिम बढिरहेको भन्दै सरोकारवाला पक्षले चिन्ता व्यक्त गरेका छन्।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
सुनसरीको इटहरीमा शुक्रबार आयोजित सडक दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना विषयका कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले ऐन, नियम र कानून निर्माण गरेर त्यसको कार्यान्वयन समय परिस्थिति अनुसार नहुँदा समस्या बढिरहेको बताएका हुन्। कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कोशी प्रदेश कार्यालयका प्रहरी उपरीक्षक सरोज पौडेलले दायित्व बिर्सेर अधिकारमुखी हुँदा दोष लगाउने प्रवृत्ति मात्रै हावी हुँदै गएको बताएका छन्। उनले घर परिवारले आफ्नो सन्तानलाई सडकमा हिँड्दा अपनाउनु पर्ने ट्राफिक नियम, सवारी चलाउनका लागि पालना गर्नुपर्ने नियम सिकाउन जरुरी रहेको बताएका हुन्।
जति पनि यहाँ आउनुभएको छ, सचेतनाको नाममा सहभागी हुनुहुन्छ, सहभागी मध्ये सबै सचेतै हुनुहुन्छ। तर यो कुरा हामीले अरूलाई रिले गर्नु पऱ्यो, अरू सोसाइटीको कम्पनीहरूलाई रिले गर्नु। तपाईँ हामीले आफ्नो छोरालाई भन्नुभयो, मैले तैँले एसी गरिस् भने म बाइक किनिदिन्छु भनेर आफै भन्नुहुन्छ, तर छोरालाई पहिला चाहिँ रोडमा जानुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले सिकाएकै छैन। र हामी एउटा प्रब्लममा बस्छौँ, अनि तपाईँहरूले पनि त्यो ट्राफिक नियम नजानिकन उसै परे टायरलै नदिइकन मेरो छोराले लाइसेन्स लियो भने गर्व गर्नुहुन्छ कि अझै पनि। मेरो छोरीले चाहिँ अलि ड्यु कुदाएर हिँड्यो भनेपछि गर्व गर्नुहुन्छ, तर उसले त्यो सम्बन्धी कुरा जानेछ कि छैन, त्यसले भोलि त्यसलाई कार्यान्वयन गर्न सक्छ कि छैन। एउटा क्लच र एक्सिलेटर थिच्दैमा त्यसले त्यो ट्राफिक नियम जानेको हुन्छ भन्ने त छैन। त्यस्तो किसिमको परिवेश छ। तर हामीले चाहिँ यो भाइलेसन गर्दाखेरि आफूलाई गौरवान्वित सम्झिन्छौँ, त्यो किसिमको हाम्रो एउटा सोसियल पर्सेप्सन छ। यी कुराहरूलाई चेन्ज गर्ने र कार्यान्वयनको इकाइ भनेको ट्राफिक भनेको अब एउटा ट्राफिक सचेतनाको पार्टको एउटा इन्फोर्समेन्ट पार्ट मात्रै हो।
दुर्घटनाका चार कारण भौतिक, मानवीय, यान्त्रिक र पर्यावरणले सडक दुर्घटना हुने गरेको भए पनि चालक मात्रै दोषी हुने नियम कानून अब सधैँ कार्यान्वयनमा ल्याउन नहुने नेपाल स्वतन्त्र यातायात मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले बताएका छन्। उनले प्रत्येक निमेषमा सडक दुर्घटनाको जोखिममा नागरिक रहेको बताउँदै सार्वजनिक सवारी यातायात सुरक्षित नभएको धारणा राखेका थिए।
यहाँ चाहिँ 8 जना मान्छेहरू छन्, उभिएका छन्, एकले अर्कालाई औँल्याइरहेको छ क्या, यता पनि देखाइदिउँ। 8 जना मान्छेहरू छन्, एकले अर्कालाई औँल्याइरहेको छ र उनीहरूले के मात्रै भन्छ भने यो के कारणले भयो भन्ने कुराको भित्र गहिराइमा जाँदैन। उनीहरूले के गर्छन् भने यो तेरो कारणले भयो भन्छ, मात्रै तेरो कारणले भयो, मेरो कारणले त होइन, मैले त राम्रै मात्रै गरेँ भन्छ। हो, ठ्याक्कै यो सडक यातायातको कुरा आउँदा, सडक सुरक्षाको कुराकानी आउँदा र यातायात व्यवस्थापनको कुरा आउँदा र विशेष गरिकन यो सार्वजनिक यातायात भनेको चाहिँ जनताको सुरक्षासँग सेवासँग जोडिएको विषय हो। तर त्यसमा हामी जहिलेसुकै त्यो खालको हिसाबले हामी मानसिकता बनाएर आउँछौँ। त्यसकारण यहाँबाट चाहिँ हामी किन मुक्त हुनुपर्छ भने आजको ब्यानरले के भन्छ भने सडक सुरक्षाको कुराकानी गर्छ, सडक दुर्घटनाको कुराकानी गर्छ र त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुराकानी गर्दै गर्दा मैले तपाईँहरूसँग तिनवटा कुरा राख्न खोजेको कुरा के हो भने पहिलो कुरा सडक दुर्घटना के हो भन्ने कुरा बुझ्नुपर्छ। यो कल्पनाभन्दा बाहिरको कुरा हो, भवितव्य हो, तर यो चाहिँ महामारी हो, कल्पनाभन्दा बाहिरको कुरा हो। एक वा एकभन्दा बढी कमजोरीको कारणले हुने दुर्घटना सडक दुर्घटना हो, तर यो महामारी हो। महामारी किन मैले भनेको भन्नुहुन्छ भने सडक यातायात हामीले उपयोग नगर्दा हुँदै हुँदैन, किन यो विकल्पै छैन। हवाई यातायात चढ्न सकिँदैन, रेल मार्ग भर्खरै त्यसको सर्वे हुँदैछ। त्यसकारण हामी आम नेपाली जनताको अहिलेको बाध्यात्मक अवस्था के हो भने सार्वजनिक सवारी साधन चढ्नुपर्छ। त्यो बाध्यात्मक अवस्था, यसको कुनै विकल्प छैन। तर विकल्पहीन भएको अहिलेको नेपालको सार्वजनिक सवारी साधन चाहिँ सुरक्षित छैन। मर्नेहरूको सङ्ख्या दिनानुदिन बढेको छ। तपाईँहरूलाई यो अघिल्लो वर्ष पुसको 27 गतेको स्मरण गरौँ न, दाङको भालुबाङको पुलमा राति 27 गते शुक्रबार बेलुका 10:30 बजे त्यो भालुबाङको पुलबाट एउटा बस खसेर एकै ठाउँमा 12 जनाको मृत्यु भएको घटना सेलाउन नपाउँदै भोलिपल्ट चन्द्रगिरीमा डाक्टर महेश तिवारीको परिवारले एकै ठाउँमा 5 जनाले ज्यान गुमाउनु पर्यो। हुँदा हुँदा सल्यानमा एकै ठाउँमा 17 जनाको ज्यान गयो र यो हाम्रै प्रदेशमा पनि, कोशी प्रदेशमा पनि भोजपुर जाँदै गरेको सवारी साधन दुर्घटना भएर हामीले त्यसको क्षतविक्षत भएको लासहरूको हामीले दृश्यहरू हेऱ्यौँ। र तथ्यले के भन्छ भने अब यो तथ्यले के बताउँदैछ भने अब सडक दुर्घटना विकल्पहीन सडक यातायात विकल्प विकल्प हो, तर सडक दुर्घटनाको जुन एउटा दृश्यले के बताउँदैछ भने तपाईँ हामी कुनै पनि बेला सडक दुर्घटनामा पर्न सक्ने जोखिम छ। त्यसकारण हामीले एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, हामी मजदुरले हेर्दा ट्राफिकले काम गरेन भनेर भन्ने, ट्राफिकले हेर्दा मजदुरले काम गरेन भन्ने, व्यवसायीले काम गरेन अथवा अरू सरकारका अरू निकायले काम गरेन भन्ने कुरा त त्यो स्वाभाविक होला। तर अब औल्याएर मात्रै हामी बाँच्न सक्ने कन्डिसन बनेन, किनभने नेपालको तथ्यले के बतायो भने प्रत्येक दिन 7 देखि 8 जना मान्छेको मृत्यु सडक दुर्घटनामा भइरहेको छ। 7 देखि 8 जना मान्छे प्रत्येक दिन 40 जना मान्छे सरदर घाइते भइरहेका छन् र प्रत्येक वर्ष 2880 जनाको ज्यान गइरहेको छ।
उनले सडक सुरक्षा परिषद गठन गरेर यातायात क्षेत्र हेर्ने निकाय छुट्टै गठन गर्नुपर्ने माग गर्दै नेपालमा अहिलेको यातायात व्यवस्थापन कार्यालयले लाइसेन्स वितरण गर्न बाहेक अर्को काम नगरेको आरोप लगाएका थिए। 32 वर्ष अगाडिको सवारी तथा यातायात ऐनको भरमा अबको यातायात क्षेत्र चल्न नसक्नेमा उनको जोड थियो। नेपाल यातायात राष्ट्रिय महासंघ सरोज राज श्रेष्ठले सर्वपक्षीय सरोकार निकाय बीच समन्वय आवश्यक रहेको बताउँदै सडक दुर्घटना न्यूनीकरण मैत्री सडक संरचना आवश्यक रहेको बताएका छन्। सडक विभागले संरचना निर्माण गर्दा यातायात क्षेत्रको आवश्यकता नहेर्ने गरेको उनको आरोप थियो। कोशी राजमार्गमा निर्माण गरेको 6 लेन सडकमा बस पकेट नबन्नु गलत भएको बताउँदै श्रेष्ठले सडकमा क्रस सेक्सन अनावश्यक रूपमा राखिएको बताए।
यो सिक्स लेन सडक आयोजना धरान विराटनगरको लगभग तर्रासम्म सम्पन्न भइसकेको छ। तर्रादेखि माथिको बाटो भीमजी हामी रात दिन कराउँदा कराउँदा एक लाइन भए पनि कमसेकम बनिदियोस्, अलिकति यात्रुलाई सहज हुन्छ। त्यसमाथि अझै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो एसियाकै ठुलो हस्पिटलमा दिन प्रतिदिन जाने बिरामीले यति राहत पाउँछ भन्ने हिसाबले चिच्यायौँ, तर त्यो पनि हामीले पूर्णता गर्न सकेनौँ। म हिजो अस्ति भर्खर फेरि कराइरहेको छु, चिच्याइरहेको छु भनेर सडक विभागको जिम्मेवारी र सडक विभागले आफ्नो जिम्मेवारी वहन गरेको छ कि छैन भन्ने पनि त्यो पनि पार्ट हो। र यही त अहिले यहाँले भन्नुभयो सिक्स लेन सडक आयोजनाको इटहरीदेखि तर्रादेखि विराटनगरसम्म अघि बस पकेटको कुरा गर्नुभयो, सडक बन्छ र सडक बनिसकेको त्यो सडक कस्तो बन्दैछ भन्नेसम्म हामी सरकारवालालाई केही थाहा हुँदैन। बनिसकेपछि अनि त्यसको सम्पूर्ण क्षति अथवा समस्या तपाईँ हामी ट्राफिकलाई ट्राफिक व्यवस्थापन, व्यवसायीलाई व्यवसायीलाई सहज ढङ्गले यात्रा सञ्चालन, मजदुरलाई मजदुरलाई जहिले पनि कता रोक्ने कहाँ रोक्ने। सामान्य उदाहरण त्यो ट्राफिक बस पकेट एरिया मैले आजभन्दा 2 वर्ष अगाडि पनि कराइरहेको, सिडिओ कार्यालयबाट निर्णय गराएर सिक्स लेन सडक आयोजना चिठी लेखाउन लागेको छ कि उति तर्राको यहीँ आगबाछीमा यहीँ खनारमा कहाँ रोक्ने थाहा छैन। सर्भिस लेनबाट जहाँबाट बस कुद्नै नआउने सर्भिस लेनबाट ट्राफिकले जबरजस्ती छिराउनु पर्ने बाध्यता बनाएको छ। तर त्यो जहाँबाट नाथे त्यो डिभाइडर निकालेर बसले पेसेन्जर कमसेकम पेसेन्जर ओह्राल्ने र उतार्ने, चढाउने र ओह्राल्ने मात्रै व्यवस्थापन गर्न पनि सकिरहेको छैन। त्यस्तै अर्को सबैभन्दा महत्त्वपूर्ण डिभाइडर, धरान विराटनगर डिभाइडर तपाईँले हेर्नु होला सडकमा कुनै एउटा व्यवसायको स्वार्थको निम्ति जहीँ त 20-20 फिटको फरकमा 50-50 फिटको फरकमा डिभाइडर खुल्ला गरिरहेको छ, जसको कारणले सवारी दुर्घटना। त्यसतर्फ खै त सडक विभाग यहाँ नेपाल विशेष गरी सडक मापदण्ड अनुसार के भन्छ भने 50 मिटरमा मान्छे हिँड्ने र कमसेकम 3 किलोमिटर बिचमा ग्यापभन्दा मुनिमा चाहिँ डिभाइडर ओपन गरिनु हुँदैन भन्छ, यस्तो हाइमा सिक्स लेन सडक आयोजना भन्छ।
प्रदेश सरकारको क्षेत्र अधिकारमा भए पनि यातायातसँग सरोकार नराखेको श्रेष्ठको आरोप थियो। उनले कोशी प्रदेश सवारी तथा यातायात व्यवस्थापन ऐन 2076 र नियमावली 2077 बने पनि कार्यान्वयनमा आउन नसकेको धारणा राखेका थिए। प्रदेश सरकारको राजस्वमा 70% हिस्सा ओगट्ने यातायात क्षेत्रको जिम्मेवार मन्त्रालय नहुनु गलत भइरहेको उनको बुझाइ थियो। सप्तकोशी बस व्यवसाय संघ धरानका उपसचिव गणेश विष्टले 5 जिल्लाका चहल पहल हुने धरान इटहरी क्षेत्र दुर्घटना जोखिममा रहेको बताउँदै सचेतना जरुरी रहेको बताए। उनले सवारी आलो पालो प्रणालीमा रहँदासम्म दुर्घटना क्षति कम भएको बताएका थिए, तर सरकारले 2075 वैशाखमा गरेको निर्णयले दुर्घटना अझै बढाएको बताए।
प्रदेश नम्बर 1 को काँकरीभिट्टादेखि विराटनगरदेखि हाम्रा माथि अलिअलि बढ्दै बढ्दै होलाङचुङगोला, किमाथाङ्गा र भोजपुरको बोर्डरसम्म गाडीहरू यहाँबाट सञ्चालन हुन्छन् र प्रमुख दुर्घटनाका कार्यक्रम भनेको हामी अलिकति सुन्दर सिटी, सुन्दर सहरमा र जहाँ मान्छेको त्यो आउने जाने सुविधाजनक ठाउँ हेरिएर यस्ता खालका कार्यक्रमहरू गरिन्छ र यो पनि एउटा महत्त्वपूर्ण विषय हो।
सुझावकर्ताहरूले राजमार्ग प्रयोग व्यवस्थापन, सडक क्षमता अनुसारको सवारी इजाजत, यात्रु विवरण, अद्यावधिक ट्राफिक नियम पालनामा कमी कमजोरीलाई सच्याउनु पर्ने माग गरेका थिए।
यो जुन अहिले नयाँ बाटो विराटनगरदेखि धरानसम्म बनेको छ नि, त्यो बाटोमा चाहिँ कतै पनि बस राख्ने अथवा बस स्ट्यान्डको व्यवस्था छैन, देखिँदैन पनि। त्यस कारणले चाहिँ बसहरू चाहिँ कता गएर रोक्ने, कुन ठाउँ रोक्ने, त्यसमा चाहिँ समस्या छ। अब जहीँ पनि रोक्दाखेरि पछाडिबाट सिटीहरू पनि अब पेसेन्जर पाउँछ कि भनेर तछाड मछाड गरेर अगाडि पछाडि आउँछन्। त्यति बेला चाहिँ दुर्घटनाहरू भएको चाहिँ देखिन्छ। त्यस कारणले चाहिँ अब चाहिँ जुन पूर्व पश्चिम रोड बनिरहेछ त्यसमा चाहिँ यसो बस स्ट्यान्डहरूको व्यवस्था भइदिए चाहिँ राम्रो हुन्थ्यो कि दुर्घटनामा चाहिँ अलिकति कमी कमजोरी हुन्थ्यो।
हाम्रो 2-3 वर्ष अगाडि आलो पालो पद्धतिबाट जुन टाइमिङ सिस्टम गरिएको त्यसमा न्यूनीकरण दुर्घटना कमै थियो। अब अहिले हाम्रो काँकरभिट्टादेखि विराटनगरतर्फ जाँदाखेरि अब अहिले गाडीले जुन अवस्थामा जसो 2 घन्टा 2.5 घन्टाको टाइमहरू थियो, त्यो बेलामा दुर्घटना न्यूनीकरण पुरै जिरोमा आएको थियो क्या लगभग। अब अहिले त्यो दुर्घटना न्यूनीकरण जस्तो गछियामा चेकिङ थियो ट्राफिक होइन, टाइम सिस्टमहरू लागू गरिदियो भने यो दुर्घटना न्यूनीकरणको मुख्य कारण चाहिँ त्यहाँ अन्त हुनसक्छ।
यहाँ हाम्रो सिटी सफारी चाहिँ तीन प्रकारका चालकहरू भयो। एउटा तपाईँको सफारी यति सजिलो भइदियो कि कोही वैदेशिक रोजगारको लागि मेन पावरमा आफ्नो भिसा एप्लाई गर्ने अनि सफारी चलाउने, उहाँलाई चाहिँ ट्राफिक सम्बन्धी कुनै पनि ज्ञान छैन, दाहिनेपट्टिको इन्डिकेटर बालिदिने, देब्रेपट्टि जाने, अनि पारिबाट कसैले हात देखायो भने दायाँ बायाँ के आउँदैछ थाहा छैन, स्वाटै बाटो क्रस गरेर जाने। र दोस्रो खालको सफारी चालकहरू जो चाहिँ अब लागु औषध सेवन गर्ने, अब त्यस्तो मापासे के अरे मादक पदार्थ सेवन गर्ने, त्यो खालको भयो भने अर्को तेस्रो पक्ष चालक भनेको चाहिँ जो सफारी चलाएर आफ्नो जीविकोपार्जन गर्दैछन्, त्यस्ता खालको चालक, तीन प्रकारका चालक भए। यसको लागि चाहिँ सम्बन्धित निकायले, ट्राफिक प्रहरीले चाहिँ उसको कागजदेखि लिएर लाइसेन्स चाहिँ खोजिदिएदेखि त्यो भोलि दुर्घटनाको न्यूनीकरण चाहिँ कम हुने थियो कि।
म के भन्छु भने वास्तवमा नि यो दुर्घटना न्यूनीकरण गर्नलाई सर्वप्रथम म के भन्छु भने यो सडक सुरक्षाका हिसाबले सडक अत्यन्तै संवेदनशील बन्न गइरहेको छ। सडक दुर्घटनाका समाचारहरू दिनानुदिन बढ्दै गइरहेछ। जनधनको क्षतिको तथ्याङ्क कारी लाग्दो अवस्था छ। सडक दुर्घटना न्यूनीकरण नेपालको साझा विषय बनाउनु पर्दछ। यहाँ के छ भने यो साँच्चै भन्नुपर्दाखेरि सरकारले यो दुर्घटना न्यूनीकरणको विषयमा विशेष प्याकेजको रूपमा चाहिँ कार्यक्रम गर्नुपर्ने गरिरहेको छैन क्या। त्यसले गर्दा हामीलाई धेरै नोक्सान पनि भइरहेछ। यदि सरकार चाहन्छ भने मजदुर सङ्घ सङ्गठनका नेताहरूलाई राखेर कम्तीमा पनि वार्षिक रूपमा हामीलाई त्यो कार्यक्रम गर्ने खर्च प्रदान गरोस्। हामी हरेक क्षेत्रमा हरेक ठाउँमा गएर यो सडक दुर्घटना न्यूनीकरण सम्बन्धी हामी पाठ पढाउँछौँ, कार्यक्रम गर्छौँ र सम्पूर्ण मजदुरहरूलाई हामी शिक्षित बनाउने काम गर्छौँ।
हामी वास्तवमा घरबाटै यो दुर्घटना सम्बन्धीमा चेतना जगाएर हिँडेनौँ भने वास्तवमा दुर्घटनाको मूल कारण पनि त्यो हो। वास्तवमा सही कुरा हो। जस्तो हामी घरबाट मोटरसाइकल, साइकल अथवा हामी पैदल पैदल पनि त हाम्रो जिम्मेवारी हो नि त। दुर्घटनामा पैदल यात्रा हिँड्दाखेरि कस्तो अवस्थामा बाटो काट्नुपर्छ, कस्तो अवस्थामा हामी चाहिँ आफ्नो हिँडाइहरू मोड्नुपर्छ। गाडी आइरहेको हुन्छ, स्वात्तै दौडिदिन्छ। ती कारणले गर्दाखेरि दुर्घटना ठुलो भयो। त्यही कारणले त्यसो भयो हुँदा हामी घरबाटै सर्वप्रथम ट्राफिक चेतना लिएर हिँड्यौँ भने दुर्घटनामा धेरै कम आउँछ भन्ने कुरा चाहिँ यस कुरामा म यहाँ सहमत छु।
कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा ओबी मिडिया प्रालीले आयोजना गरेको छलफल कार्यक्रममा सवारीको जाँचपास प्रमाणपत्र हचुवामा जारी गर्ने, सडकको अवस्था र यात्रुको चाप अद्यावधिक नगरी सवारी इजाजत दिने काम तत्काल रोक्नु पर्नेमा जोड दिएको थियो।